राजनीति बिग्रियो भने हाम्रो सबै कुरा बिग्रन्छ। यद्यपि हामीलाई कतिपय नागरिकहरू अथवा मानिसहरू भन्नुहुन्छ मलाई राजनीतिको मतलब छैन भन्नुहुन्छ, तर भने पनि उहाँ कनेक्टेड हुनुहुन्छ, किनकि हामी दैनिक जीवनमा हामी जे जति कारोबार गर्छौँ, खर्च गर्छौँ अथवा कमाइ गर्छौँ अथवा गर्दै गर्दैनौँ, त्यो सबै केसँग सम्बन्धित हुन्छ, नीति नियमसँग सम्बन्धित हुन्छ र नीति निर्माण गर्ने प्रक्रियामा राजनीतिको महत्त्व हुन्छ। त्यसैले हामीले केही न केही कुराहरू चाहिँ सेयर गर्नुपर्छ भन्ने लागेर हामीले पोलिसीमा अलिकति सपोर्ट होस्, यो सुन्ने नेताहरूलाई पनि अनि कर्मचारीहरूलाई अथवा एनी कन्सर्न स्टेक होल्डरहरूलाई चाहिँ सपोर्ट होस् भनेर हामीले चाहिँ पोलिसी निर्माणमा सपोर्ट होस् भनेर हामीले केही कामहरू गरिरहेछौँ, मिडियामा सपोर्ट गरिरहेछौँ। र अहिले चाहिँ हामीले वास्तवमा यो आफूलाई भाइरल हुने रहरले भन्दा होइन, यसरी बुझ्नु होला फेरि, किन त्यसमा हाम्रो त्यो सेक्टर पनि होइन, शिक्षामा लागेको मान्छेहरूलाई त्यति धेरै इन्ट्रेस्ट पनि हुँदैन र तर देश चाहिँ बन्नुपर्छ र समाज बन्नुपर्छ, समाजमा शान्ति सुव्यवस्था हुनुपर्यो, एकले अर्कोलाई सम्मान गर्ने, माया गर्ने, रेस्पेक्ट गर्ने के के भनिन्छ हुने वातावरण हुनुपर्यो, सहिष्णुता हुनुपर्यो। त्यसको लागि चाहिँ हामी सबैले केही न केही त्याग गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र मैले यहाँ म चाहिँ आज यो प्रेजेन्टेसनको शैलीमा मात्रै जान सक्छु, किनकि एउटा एजुकेसन फिल्डमा टिचिङ गर्ने मान्छेहरूको ठाडो भाषण गर्न भन्दा एकदमै मजा लाग्छ होइन। र यो मैले भनिसकेँ, उर्वर नेपाल राष्ट्रिय अभियान चाहिँ स्वयंसेवी अभियान हो। यसले नीति निर्माणमा मद्दत गर्छ, कुनै पनि आर्थिक कारोबार गर्दैन। अब यो प्रिन्सिपल, पोलिसी र प्रमिस हाम्रो चाहिँ मेजर इस्यु छ, किनकि हाम्रो नीति सिद्धान्त, प्रिन्सिपल सिद्धान्त राम्रो हुनु पर्यो, त्यो सिद्धान्त अनुसार नीति निर्माण हुनु पर्यो र प्रतिबद्धता अथवा प्रतिका हुनु पर्यो, प्रतिज्ञा हुनु पर्यो, अर्थात् कन्भिक्सन हुनु पर्यो देश बनाउनको लागि। जो स्टेक होल्डर हुनुहुन्छ, जो चाहिँ चासो देखाउनुहुन्छ, अझ अहिलेको समयमा त सानो उमेरदेखिका भाइ बहिनीहरू, जेनजी जेन अल्फाका भाइ बहिनीहरूले पनि देश निर्माणको लागि चासो देखाउनु भएको छ होइन, उहाँहरूलाई पनि सपोर्ट होस्। विशेष गरी हाम्रो लक्ष्य चाहिँ के हो भने जेन अल्फा, जेन जी एजदेखि जेन एक्स अथवा पुरानो नेताहरूलाई पनि के कमजोरी भयो होला त, अथवा हाम्रो पोलिसीमा कमजोरी भयो कि, हामीले लिएको मार्गमा कमजोरी भयो कि, अथवा कमजोरी नभइकन पनि हाम्रो मिसअन्डरस्ट्यान्डिङ भयो कि समाजको, त्यो विषयमा पनि अलिकति हामीले केही कुरा गरौँ भनेर लागेछौँ। र मैले अलि सानो प्रस्तुति गरिसकेपछि हामीसँग डाक्टर रुद्र शर्मा हुनुहुन्छ, उहाँ चाहिँ उदारवादी अर्थतन्त्रको विज्ञ हुनुहुन्छ, उहाँले त्यसको टिप्पणी गर्नुहुनेछ। र अब नयाँ पुस्ताको नेपाल भिजन के हुनु उपयुक्त हुन्छ त भन्ने सन्दर्भमा हामीले लेखेछौँ। यसमा आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक पक्षलाई समेट्ने कोसिस गरिएको छ। यद्यपि यो अल इन वान होइन, यो चाहिँ जस्ट ब्रिफ छोटकरीकोमा मात्रै छ। मेरो यो यसमा चाहिँ तपाईँको जेन जेड जेन अल्फाका सात माग भनेको सात इच्छा हो यो खास। यो चाहिँ हामीले नै सर्वे गरेर, सर्वे इन सेन्स अनसेड्युल सर्वेहरू गऱ्यौँ, बजारमा हेऱ्यौँ, सबैको कुराहरू सुनिरहेछौँ, त्यहाँ भेराइटिजहरू छ, जेनजीको पनि भेराइटिज अफ माइन्ड छ, त्यो माइन्डले के सोचेको छ यो चाहन्छन् जस्तो लाग्छ। र अर्को विश्वस्तरीय शिक्षालाई नयाँ पुस्ताले प्राथमिकता दिन्छ, उनीहरू कम्पिटिसन चाहेका छन्, किनकि they have been watching international scenario, international education सिस्टमलाई they have been observing closely. त्यसैले त्यो कुरालाई उहाँहरूले चाहिँ चाहनु भएको छ कि हाम्रो देश पनि एउटा कम्पिटेटिभ एजुकेसन सिस्टम होस्, जसले गर्दा हामीले यहाँ प्राप्त गरेको एजुकेसन जुन छ अथवा हामीले यहाँ सेयर गरेको नलेज छ, जसले हामीले यहाँ प्रडक्सन गरेको नलेज छ, उत्पादन गरेको नलेज छ, विश्व बजारमा यसलाई सेलेबल होस् भन्ने उहाँहरूको चाहना छ। र अनलाइन अफलाइन संयोजन होस्, अफलाइन पनि हुनुपर्छ, अनलाइन मात्रै भनेर फेरि ज्ञान निर्माण हुँदैन। हामीले एआईलाई मात्रै प्रयोग गऱ्यौँ भने ज्ञान निर्माण चाहिँ कहिले गर्ने त? त्यसैले दुवै पक्षको अहिलेको नयाँ टेक्नोलोजी प्लस पुरानो ट्रेडिसनल एजुकेसन सिस्टमलाई चाहिँ यो कोअर्डिनेसन गर्न सक्ने होस् भन्ने छ। र अर्को अन्तर्राष्ट्रिय विश्वविद्यालय साझेदारी, हाम्रो विश्वविद्यालयले अन्तर्राष्ट्रिय नाम कमाएका विश्वविद्यालयहरूसँग साझेदारी गरून् भन्ने उनीहरूको इच्छा छ। अनुसन्धान कोष होस्, खासमा यो स्टुडेन्ट जो युनिभर्सिटीमा छन् उनीहरूको इच्छा भनेको चाहिँ रिसर्च फन्ड भएर रिसर्चको लागि चाहिँ यहाँको माइन्डलाई यहीँ युज गर्न सकियोस्, जसले ग्लोबल सिनारीमा त्यो हाम्रो फाइन्डिङहरू युजफुल होस् भन्ने हो र हाम्रो विकास निर्माणमा पनि हाम्रो फाइन्डिङहरू, हाम्रो रिसर्चहरू काम लागुन् भन्ने नयाँ पुस्ताको चाहना छ। त्यसैले अर्को चाहिँ सहज यातायात र अन्य पूर्वाधारहरू नयाँ पुस्ताको अपेक्षा हुन्छ। द्रुत यातायात सञ्जाल, अब यो यहाँबाट पोखरा पुग्नलाई यो 4 दिनसम्म बाटोमा जाम हुनुपर्ने अवस्था आएको छ। त्यसलाई कन्ट्रोल कसरी गर्न सकिन्छ अथवा सही किसिमको सडक निर्माण, एउटा व्यवस्थित पूर्वाधार निर्माण अहिलेको पुस्ताले चाहेको छ, जसले गर्दा हामीले यो बजार, विश्व बजारमा गएका युवाहरूलाई पनि नेपालमा बसौँ बसौँ लाग्ने बनाउन सक्छौँ कि होइन, अलिकति सुविधा खोजेका छन्। किनकि हामीले हाम्रो पुस्ताले हाम्रो नेपालको 50 वर्ष पहिला र अहिलेको तुलना गरेका छैनन्। उनीहरूले अहिलेको विश्व राइभल्स हुन्छ नि, कम्पिटिटर, त्यो उनीहरूसँग कम्पिटिसन गरिरहेछन्। जस्तै युरोप, अमेरिका अथवा अरू साउथ कोरिया अथवा जापानहरूमा भएको सुविधाहरू यहाँको अहिलेको पुस्ताले खोजिरहेछ। हाम्रो पुस्ताले के गर्यो भने हाम्रो हिजोको दुःखको अनुभवहरू हामीले सेयर गऱ्यौँ, त्यसैले अहिले हामीलाई विकास भएको जस्तो लागिरहेछ। तर नयाँ पुस्तालाई त्यो अनुभव छैन। त्यो नयाँ पुस्तालाई के छ भने त्यताको उनीहरूले लेटरल एन्ट्री खोजिरहेछन्, लेटरल डेभलपमेन्ट खोजिरहेछन्। त्यसैले त्यो कुरामा हामीले बुझ्नुपर्छ। र द्रुत यातायात सञ्जाल, ग्रामीण सडक ग्रिड र सार्वजनिक ट्रान्जिटको विस्तार खोजेका छन्, त्यसमा हाम्रो चासो छ। तपाईँको भ्रष्टाचार मुक्त र शासन प्रणाली चाहिँ अहिलेको पुस्ताको एकदम महत्त्वपूर्ण इन्ट्रेस्ट छ अथवा उनीहरूको डिमान्ड नै त्यही हो। यो अहिले आएको जुन कन्फ्लिक्ट छ, यो कन्फ्लिक्टको बिउ नै भ्रष्टाचार हो भन्ने कुरा एभ्रिबडी एक्सेप्ट, हामी सबैले एक्सेप्ट गरेका छौँ। तर सबै भ्रष्टाचारी छन् भन्ने कुरा पनि होइन, तर त्यो माहौल बनेको छ कि सबै पुराना मानिसहरू भ्रष्टाचारी छन् भनेर माहौल बनेको छ। त्यो माहौलबाटलाई क्रस गर्नलाई मैले भने सही फाइन्डिङ हुनु पर्यो, सही इन्भेस्टिगेसन हुनु पर्यो, त्यो चाहिँ नयाँ पुस्ताले खोजेको छ। र सुशासनका लागि पारदर्शी नीति र डिजिटल सेवा प्रवाह अपेक्षा गरेको छ। नागरिक प्रतिवेदन कार्ड, यो सिटिजन रिपोर्ट कार्ड भन्छ, त्यो सिस्टम नयाँ पुस्ताले खोजेको छ। तत्कालीन दोषीलाई कारवाही अहिले भनिसके। सार्वजनिक खर्चको खुला लेखाजोखा, अहिलेकै कुरालाई अलि इलाबोरेटिभ तरिकाले एक्सप्लेन गरेको मात्रै हो यो चाहिँ। अर्को पाठ्यक्रम, इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने आजको पाठ्यक्रम हिजोको पाठ्यक्रममा परिवर्तन खोजेको छ नयाँ पुस्ताले, चाहे त्यो स्कुल तहको होस्, चाहे औपचारिक शिक्षा होस्, चाहे अनौपचारिक समाज होस्। समाजमा पनि पाठ्यक्रम हुन्छ, एथिक्स हुन्छ, र तपाईँको कर्मचारीमा पनि पाठ्यक्रम हुन्छ। तपाईँ कर्मचारी नियुक्त गर्नुहुन्छ, त्यसपछि उनीहरूलाई दिने ओरिएन्टेसनको पाठ्यक्रम पनि परिवर्तन खोजेको छ। सेनामा पनि पाठ्यक्रम हुन्छ, जब सेना प्रवेश गर्नुहुन्छ त्यहाँ दिने ओरिएन्टेसनको कोर्स पनि, स्टाफ कलेजको पनि पाठ्यक्रमको परिवर्तन खोजेको छ। प्रहरी प्रशासनमा खोजेको छ। त्यसैले र प्राइभेट सेक्टरमा पनि एउटा एथिक्स खोजेको छ। नयाँ जेनेरेसनले एभ्रिवेयर त्यहाँ एथिक्स खोजेको छ, त्यहाँ कम्पिटिसन खोजेको छ, नयाँ पाठ्यक्रम खोजेको छ, नयाँ स्कुल खोजेको छ। यिनीहरूले नवप्रवर्तक जुन स्टार्टअप छ त्यसको कुरा छ, जसले विद्यार्थीलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउनेछ, अनलाइन अफलाइन संयोजन र अन्तर्राष्ट्रिय विश्वविद्यालय साझेदारी गर्नेछ। विश्वविद्यालयहरूले अन्तर्राष्ट्रिय साझेदारी गरिन्छ भनेको छ। विश्वविद्यालय साझेदारी एकदम इम्पोर्टेन्ट छ, जसले गर्दा विश्वविद्यालय खोज्दै हाम्रा विद्यार्थीहरू संसारभरि भौतारिनु नपरोस्। यहीँको एजुकेसन सिस्टममा इन्डोर्स गर्दा पनि उनीहरूले ग्लोबल एजुकेसन, नेपालको जुन रियालिटी छ, नेपालको जुन फिलोसफी छ, जुन हिस्टोरिकल ब्याकग्राउन्ड छ, यसलाई ग्लोबलाइज गर्न खोजेको छ। त्यो पनि जरुरी छ। हामीले अरूकोबाट मात्र लिने मात्रै होइन, नेपालको पनि दिन सक्छौँ। हाम्रो सिभिलाइजेसनको एउटा एभोल्युसन, जुन सभ्यताको जुन क्रमिक सभ्यताको विकास छ, त्यसलाई पनि हामीले ग्लोबलाइज गर्न सक्छौँ भन्ने कुरा हाम्रो अहिलेको पुस्ताले रियलाइजेसन गरेको छ र उनीहरूलाई त्यो पनि आवश्यक महसुस गरेको छ। नेसन हो भन्ने कुरा नयाँ पुस्ताले बुझेको छ, नबुझेको होइन, तर त्यसमा टलरेन्स खोजेको छ र खोज्नुपर्छ। सीमित मानिसहरूले यो नेपालको जुन सहिष्णु जुन कल्चर छ त्यसलाई ब्रेकअप गर्न खोजिरहेका छन्, त्यसलाई क्रस गर्न खोजिरहेका छन्, तर रियालिटीमा वास्तविक जेनजीले त्यो खोजेको छैन। उनीहरूले टलरेन्स खोजेको छ, शान्ति खोजेको छ र सामाजिक न्याय, जस्टिस, सोसियल जस्टिस त तपाईँलाई थाहा छ, जहाँ सामाजिक न्याय हुँदैन त्यहाँ नै विद्रोहको बिउ रोपिन्छ। त्यो बिउ कस्तो प्रकारको रोपिन्छ भन्ने कुरा हो। तर सामाजिक न्याय भयो भने युवाहरू विद्रोह गरेर बस्दैनन्, किनकि उनीहरूले आफ्नो व्यक्तित्व विकासमा लाग्छन्, जस्टिस खोजेको छ। सामाजिक न्याय र डिजिटल माध्यमबाट खुला संवाद, ओपन डिस्कोर्स खोजेको छ। यिनीहरू अहिलेको जेनेरेसनले क्लोज डिस्कोर्स होइन। त्यसैले त अस्ति एउटा ओपन डिस्कोर्सबाट उनीहरूले आफूले जे डिसिजन गरे, राइट गरे, रङ गरे, त्यो अर्को विषय होला, तर उनीहरूले ओपन डिस्कोर्स खोजेका छन् युवाहरूले। र समावेशी समाज त छ, it is there, but तर टार्गेटेड इन्क्लुसिभ भएन। इन्क्लुसिभको नाममा जुन हामीले मिसयुज गऱ्यौँ 20 वर्ष यता, त्यसलाई उनीहरूले real based, need based inclusiveness खोजेको छ। वास्तविकता आवश्यकतामा आधारित हुनु पर्यो। यो नेपोटिजम भनेर आएको कुरा त्यही हो, त्यो उनीहरूले त्यसलाई काउन्टर गरे। नेपोटिजममा बेस्ड, नेपोटिजम एउटा नेपोटिजममा आधारित इन्क्लुसिभनेस होइन, उनीहरूले चाहिँ ओपन डिस्कोर्सबाट आधारित निड बेस्ड इन्क्लुसिभनेस खोजेका छन्। त्यसैले त्यो कुरा चाहिँ अहिले हाम्रो अहिलेको विद्रोहले पनि देखायो। सबैभन्दा इम्पोर्टेन्ट मेरिटोक्रेसीको कुरा छ। अब इन्क्लुसिभनेसभित्र पनि वर्ग हुन्छ, त्यो वर्गभित्रलाई पनि मेरिटमा लैजानको लागि इम्पावरमेन्ट चाहिन्छ भन्ने कुरा नयाँ पुस्ताले खोजेको छ। र योग्यता र चरित्रमा आधारित छनौट, सेलेक्सन प्रोक्योरमेन्ट चाहिँ मेरिट बेस्ड हुनु पर्यो, क्वालिटी बेस्ड हुनु पर्यो, अनेस्टी हुनु पर्यो, कन्भिक्सन हुनु पर्यो भन्ने कुरा चाहेको छ। सार्वजनिकीकरण र कार्यक्षमता मूल्याङ्कन र जवाबदेही संसदीय संरचना एकदम इम्पोर्टेन्ट छ। जवाबदेही संसदीय संरचना अहिलेको पुस्ताको चाहना हो। विश्वभरि नेपालको इज्जत बढाउने परराष्ट्र नीति, एकदमै समस्या यो छ कि आजको परराष्ट्र नीति हाम्रो जियोपोलिटिक्स एकदम अर्कै प्रकारको छ। एभ्रिबडी नोज, जायन्ट दुईवटा पपुलेसन भएको, विश्वको पहिलो र दोस्रो पपुलेसन भएका देशहरू हाम्रो छिमेकी छन् र हामी त्यो पपुलेसनलाई हामीले क्याप्चर गर्न सकेका छैनौँ अथवा युज गर्न सकेका छैनौँ। हाम्रो उत्पादनले त्यो पपुलेसनमा केही न केही योगदान गर्न सक्यो भने हाम्रो इकोनोमिक ग्रोथ पनि हुनसक्छ। तर त्यो कुरा जेनजीले बुझेको छ, तर हाम्रो चाहिँ नीति निर्माणमा बस्ने मानिसहरूलाई त्यो बुझाउन सकिएन अथवा उहाँहरूले त्यसमा इन्ट्रेस्ट देखाउनु भएन भन्ने कुरा छ। त्यसैले त्यो कुरा पनि जरुरी छ भन्ने लागेको छ। तपाईँको विश्वभर नेपालीको इज्जत बढाउने परराष्ट्र नीति, डायस्पोरा संलग्नता, ब्रान्ड नेपाल अभियान, नेपालको ब्रान्डिङ जस्तै हामी एडिडास लगाइरहेछौँ, के लगाइरहेछौँ, विभिन्न ब्रान्डहरू बाहिरबाट आइरहेछन्, but our Gen Zs are willing our brands in some context. सबै प्रडक्सन हाम्रो हुनसक्छ भन्ने होइन, तर केही प्रडक्सन नेपाली ब्रान्ड हुनु पर्यो, त्यो हामी यसको लागि हामी तयार छौँ, तर राज्यले यसको वातावरण बनाइदिनु पर्यो भन्ने उनीहरूको चाहना छ, एउटा स्वाभाविक चाहना पनि छ। त्यसैले त्यो नहोस् भन्नको लागि बेरोजगारी दरलाई 3% भन्दा कम ढाल्न सकिन्छ। त्यसको रिजल्ट हामीले जुन पोलिसी लिन्छौँ, हामीले प्रस्ताव गर्ने पोलिसी राज्यले अवलम्बन गर्न सक्यो भने बेरोजगारी दर घट्छ, बेरोजगारी दर घट्छ भन्ने हाम्रो अनुमान छ। अनुमान होइन, यो कन्फर्म छ। 3% भन्दा कम बेरोजगारी दरमा लान सक्छौँ हामी 5 वर्षभित्रमा भन्ने हाम्रो 2035सम्ममा यो गर्न सक्छौँ। यो मैले अहिले भनिरहेको कुराहरू पोलिसीमा इन्कर्पोरेट गर्न सकियो भने यसको आउटपुट चाहिँ के होला त? मैले छोटकरीमा भनेको कारणले धेरै व्याख्या गर्दिनँ। 3% भन्दा कममा ढाल्न सकिन्छ। 7% आर्थिक वृद्धि दर स्थायी गर्न सकिन्छ। नेपालले हाम्रो पोसिबल छ, पोसिबल छ। उच्च मानव सूचाङ्क, अहिले हाम्रो चाहिँ एकदम कम्पिटेटिभ मानव सूचाङ्कमा हाम्रो दयालाग्दो अवस्था छ, त्यसलाई बढाउन सकिन्छ। र 2 लाख अन्तर्राष्ट्रिय विद्यार्थीलाई नेपालमा स्टडीको लागि ल्याउन सक्छौँ। हामीसँग अहिले 28वटा विश्वविद्यालय पाइपलाइनमा छन्, 17-18वटा त सञ्चालनमा छन्। त्यसैले यदि छन् भने त्यो विश्वविद्यालय खोल्नको लागि मात्रै किन खोल्ने? यहाँ भएको विश्वविद्यालयहरूमा संसारका विद्यार्थीहरू पढाउन सक्छौँ। संसारमा 8 अर्ब जनसङ्ख्या छ भने भारत अथवा चीन अथवा अरू देशका विद्यार्थीहरूलाई पनि नेपालमा ल्याएर पढाउन सक्छौँ कि? Let's see. अब त्यो पनि त हामीले हेर्न सक्छौँ, त्यो कोसिस गर्न सक्छौँ। हाम्रो नेपालीहरूले लिड्स विश्वविद्यालयमा गएर, हार्वर्डमा गएर पढाउनुहुन्छ भने त्यहाँको नेपाली प्रोफेसरहरूलाई इन्भाइट गरेर नेपालमै पनि त विश्वका विद्यार्थीहरू पढाउन सक्छौँ कि? त्यो कुरा हाम्रो न्यू जेनेरेसनले एक्सपेक्ट गरेको छ। हाम्रो जेनेरेसनलाई अचम्म लाग्छ, यस्तो कुरा नि गर्ने हो भन्ने लाग्छ, मलाई नै लाग्छ। तर they are willing. अहिलेको जेनेरेसनले विलिङ गरेको छ, त्यो खोजेको छ। मलाई लाग्दैन, मलाई विश्वास छैन, मलाई नै पत्ता लाग्दैन कहिलेकाहीँ। तर जब मैले आफूभन्दा तलको भाइ बहिनीहरू हेर्छु, it's possible म देख्छु। जब मैले माथिको दाईहरू हेर्छु, दिदीहरू हेर्छु, I don't think it is possible. So त्यहाँनिर छ समस्या, हाम्रो विचारमा समस्या छ, हाम्रो अन्डरस्ट्यान्डिङमा समस्या छ। त्यसैले नयाँ पुस्ताले चाहिँ it is possible भनेर खोजेको छ, पत्याएको छ, विश्वास गरेको छ, तर गर्न चाहेनन् भनेर उनीहरूले हामीलाई चार्ज गरेका छन्। त्यसैले त्यो चार्जबाट हामी उम्किनुपर्छ। दृष्टिकोण चाहिँ तपाईँको शान्त, सक्षम, सहभागी र समृद्ध नेपाल, जहाँ प्रत्येक नागरिकले इमान, अनेस्टी, एकदम हाम्रो देशमा हुँदै नभएको विषय अहिले अनेस्टी भन्यो भने मुद्दा नपरोस् होइन, आममा त भन्न मिल्यो नि, आम सोसाइटीमा अनेस्टी कमै छ अहिले। त्यही सोसाइटीको उपज हो हाम्रो लिडरसिप, त्यही सोसाइटीको उपज हो हाम्रो चाहिँ ब्युरोक्रेसी होइन, त्यही सोसाइटीको उपज हो हाम्रो एजुकेसनल फिल्डका साथीहरू, मानिसहरू। त्यसैले यहाँनिर हामीलाई अनेस्टी चाहिएको छ। र अर्को संस्कारको खाडल पर्न लागेको छ। हामीले पुरानो संस्कार जुन सिभिलाइजेसनको संस्कार हो त्यसलाई चाहिँ पुनर्स्थापित गर्नु परेको छ। र जुन चाहिँ हाम्रो टेक्नोलोजीको प्रयोग हो, त्यो चाहिँ मोडर्न नै चाहिन्छ, फेरि आधुनिक नै चाहिन्छ। त्यसैले यो पुरानो संस्कार र नयाँ प्रविधिको फ्युजन हाम्रो जरुरी छ हाम्रो देशको लागि। त्यसमा जनताको राज्य माथि विश्वास पुनर्स्थापना गर्ने, जसले गर्दा मानिसहरू नेपालमा जन्मिएपछि नेपालमा नै केही हुन्छ भन्ने विश्वास हामीले जगाउन सक्नु पर्यो। विशेष गरी हाम्रो आमा बुवालाई पनि विश्वासमा लिन सक्नु पर्यो, हाम्रो छोरा नाति अथवा भाइ बहिनीहरूलाई पनि त्यो ट्रस्ट दिलाउन सक्नु पर्यो, जो अहिलेको पोलिसीले हाम्रो नीतिमा आउनुपर्ने परिवर्तन त्यो हो। अर्को भ्रष्टाचार अन्त्य, पारदर्शिता संस्थागत गर्ने, निजी क्षेत्र, युवा र प्रवासीसँग साझेदारी निर्माण गर्ने, निजी क्षेत्रलाई आक्रमण गरेर कानुन सम्मत कसैले सम्पत्ति कमाउँछ भने, कर तिरेर कसैले सम्पत्ति कमाउँछ भने त्यसको रिस्क गर्ने सोसाइटी हाम्रो बसेको छ। त्यो भ्रष्टाचारको त हामी नि गाली गर्छौँ अथवा स्वीकार्दैनौँ। करप्सन गरेर गरेको कमाएको सम्पत्तिलाई चाहिँ कसैले पनि स्वीकार्नु हुँदैन, it is against the law। तर कानुन अन्तर्गत जसले दुःख गरेर मेहनत गरेर अथवा कानुन अन्तर्गत काम गरेर पैसा कमाउनेलाई रेस्पेक्ट गर्न जान्नु पर्यो भन्ने हाम्रो समाजमा त्यो पुनर्स्थापित गर्नु परेको छ। र प्रवासी विदेशमा बस्ने दाजुभाइहरूसँग दिदीबहिनीहरूसँग हामीले साझेदारी गर्नु परेको छ। त्यो धेरै अर्गनाइजेसन बनाएर मात्रै साझेदारी हुँदैन, हाम्रो काम गरेर इन्भेस्टमेन्ट गरेर साझेदारी हुन्छ। त्यो सुरु त भएको छ, तर त्यसलाई ट्रस्ट विश्वास दिलाउन सक्नु परेको छ र त्यसलाई त्यसको गियर अप गर्नु परेको छ, त्यसको गियर बढाउनु पर्यो, स्पिड बढाउनु पर्यो, त्यसको भोल्युम पनि बढाउनु जरुरी छ। निजी क्षेत्र, युवा र प्रवासीसँग साझेदारी गर्नु पर्यो र ज्ञान, प्राविधिक दक्षता र मानवीय मूल्यमा आधारित नयाँ शासकीय संस्कृति निर्माण गर्नु पर्यो। हाम्रो शासकीय संस्कृतिमा परिवर्तन जरुरी छ, यो त सबैले एक्सेप्ट गरिसकेको अवस्था छ, तर कस्तो शासकीय संस्कृति विकास गर्ने त त्यो बारेमा चाहिँ हामीले छलफल गर्न सक्छौँ। हामीले प्रस्ताव गरेको नीतिगत आधार यो नेपाल उर्वर छ भनेर हामी सबैले पत्याउँछौँ, सबैलाई लाग्छ, थाहा छ हैन, फर्टाइल छ ल्यान्ड पनि तपाईँको झन्डै 42% जङ्गल छ हाम्रो देशमा अहिले, सफल छ, त्यति नै हर्बलहरू छ हैन। अब पुरानो डेटालाई हेर्ने हो भने 83,000 मेगावाटको हाइड्रो इलेक्ट्रिसिटीको प्रपोज गरिएको छ अथवा सम्भव छ भनिएको छ। त्यति हुनु परेन, 20-25 हजार मेगावाट जो यो चाहिँ गुड वेमै गइरहेको छ। जब शैलजा आचार्यले यो ओपन मार्केटलाई एक्सप्लोर गरिदिनु भयो त्यसपछि त्यो पोसिबल भइरहेछ, गइरहेछ, ठिक छ, तर यसलाई अझ फास्ट ग्रोइङ गर्न सकिन्छ र छिमेकी देशहरूसँग हामीले त्यसलाई पोजिटिभली ओपन डिस्कोर्स, अहिले मैले भनिसकेँ ओपन डिस्कोर्सबाट नै त्यसलाई सेल गर्न सक्छौँ अथवा कहाँसम्म पोसिबल हुन्छ त्यो सम्भव छ। त्यसैले उर्वर छ भन्ने कुरा हामीलाई थाहा छ भने उर्वर ल्यान्डको किन प्रयोग नगर्ने भन्ने मेरो प्रस्ताव छ, हाम्रो प्रस्ताव छ। नेपाल प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक दृष्टिले असाधारण उर्वर भूमि हो। हिमाल तर यो सबैले पढिरहेको, सबैले लेखेर पास भएर यहाँ आइपुगेको कुराहरू हो, तर यसको प्राकृतिक प्रयोगशाला हामीले बनाउन सक्छौँ। एक्सपेरिमेन्ट, मैले पोलिटिकल प्रयोगशालाको कुरा गरिनँ, यो काउन्टर विषय हुन्छ, फेरि त्यो डिबेटेबल विषय हुन्छ, मैले त्यो भनेको होइन। नेचुरल जुन रिसोर्सेसहरू हामीसँग छ भने त्यसलाई ल्याबको रूपमा पनि हामीले यसलाई विकास गर्न सक्छौँ र फरेन इन्भेस्टमेन्टलाई पनि हामीले त्यसलाई आकर्षण गर्न सक्छौँ भन्ने मेरो प्रस्ताव छ। हुनु पर्यो, एभ्रिबडी सेज, बट कसरी पोसिबल छ त्यो चाहिँ हामी प्रस्ताव गर्छौँ। लोकतन्त्र त बेसिक कम्पोनेन्ट भइसकेको छ संसारमा, तर कस्तो खालको लोकतन्त्र भन्दा नेपालमा नेपालीलाई नेपाललाई माया गर्ने सुसभ्य लोकतन्त्र त्यो जरुरी छ। र जियोपोलिटिक्स मिलाउने, अरू देशले हामीलाई हस्तक्षेप पनि नगरून्, हामीले अरूलाई इन्टरफेयर पनि गर्न नपरोस्, हामीले हाम्रो देशको फाइदाजनक डेमोक्रेसी इस्टाब्लिस गर्नु परेको छ, जो हामीसँग चासो हुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ। इन्टरनेसनल सिनारियोमा हामीले उहाँहरूसँग काम गर्छौँ मिलेर, त्यो खालको वातावरण हाम्रो देशले त्यस्तो परराष्ट्र नीति लिनुपर्छ। र उदारवाद सबभन्दा महत्त्वपूर्ण विषय हो अबको। अब मानिसलाई झुक्क्याएर हुँदैन भन्ने हाम्रो प्रस्ताव हो, किनकि हामी सबैलाई व्यक्तिगत सम्पत्ति चाहिएको छ, हामी सबैलाई धनी बन्नु परेको छ, तर कोही धनी बनेको छ भने उसलाई विरोध गरेर होइन, तपाईँ हामी पनि प्रयास गरेर धनी बन्ने प्रयास गरौँ, उनीहरूसँग मिलेर हामी बिजनेस गरौँ, उनीहरूसँग मिलेर हामी उत्पादनमा जोड्यौँ, उनीहरूसँग मिलेर हाम्रो जे क्षमता छ त्यसलाई बेचौँ, जे हाम्रो क्षमता छ, दक्षता छ, ज्ञान छ, त्यसलाई बेचेर हामी उर्वर ल्यान्डमा प्रयोग गरौँ, हाम्रो उर्वर भूमिमा हाम्रो ज्ञानलाई प्रयोग गरौँ र हामी पनि सम्पन्न बनौँ भन्ने चाहिँ उदारवादी अर्थतन्त्रको नीति हो। त्यसमा आवश्यकतामा आधारित ग्राउन्डेड लिबरलिजम भन्छु म चाहिँ, वास्तविकता र नेपालमा नेपालको किन भन्दा डाइभर्सिफाइड छ हैन, नेपालमा विविधता छ, यहाँ त टोपोग्राफिकल डाइभर्सिफिकेसन पनि छ, धेरै त हाम्रो त्यो समस्या छ नि। त्यसैले टोपोग्राफिकल डाइभर्सिफिकेसनलाई पनि हामीले एड्रेस गर्नुपर्ने हुन्छ। त्यसैले ग्राउन्डेड लिबरलिजम, स्थानीयतामा, स्थानीय व्यवस्थामा आधारित उदारवादी व्यवस्था हाम्रो चाहिन्छ, जहाँ कल्याण पनि हुन्छ, आवश्यक सेक्टरलाई, आवश्यक वर्गलाई कल्याणकारी व्यवस्था पनि हुन्छ। त्यस्तो खालको लिबरलिजम अभ्यास हाम्रो देशले अवलम्बन गर्नुपर्छ राज्य शासकीय संस्कृतिमा भन्ने कुरा हो। पेसा, विचार, व्यापार र जीवनशैलीमा स्वतन्त्रता इस्यु त यही नै हो हैन। करप्सन चाहिँ के भइरहेछ भने हाम्रो यो जेनेटिक भइसक्यो है। अब हाम्रो देशमा चाहिँ के भइरहेछ भने पञ्चायतकालमा शासन व्यवस्थामा भएको परिवारको सदस्य नै जेनजी पुस्तामा पनि हाबी देखिन्छ। राम्रोसँग बुझ्नु है, पञ्चायतकालमा भएको शासकीय व्यवस्थामा भएका मानिसहरूको ग्रान्डसन, ग्रान्ड डटर नै अहिले हाबी देखिन्छ नि। त्यो नहोस्, हुनसक्छ, तर माइन्ड सेट चेन्ज गरेर अगेन्स्ट the corruption हुनु पर्यो। करप्सनलाई कन्टिन्युटी गर्ने र रोक्ने, छेक्ने, आफ्नो सत्ता आफ्नो हातमा लिएर त्यसलाई आफू चाहिँ जोगिने, अरूलाई आक्रमण गर्ने अथवा इन्टेलेक्चुअल एट्याक गर्ने खालको पोलिटिक्स अहिले सुरु भयो। यसलाई रोकौँ भन्ने चाहिँ हाम्रो प्रस्ताव छ। सरी, कडा कारबाही। अब कडा कारबाही भनेको it is not अब तपाईँले लाइफ थ्रेटन गरेर गरौँ भनेको होइन मैले। जस्तै भ्रष्टाचार प्रमाणित भए सम्पत्ति जफत गर्ने कानुनी संरचना निर्माण गरौँ। स्वतन्त्र समन्वय, अख्तियार, लेखा परीक्षक र न्यायालयबीच स्वतन्त्र समन्वय कायम गर्नुपर्ने भयो। त्यहाँ समन्वय कोअर्डिनेसन छैन भन्ने हाम्रो बुझाइ छ। अर्को जनताको जवाबदेहिता, सिटिजन रिपोर्ट कार्ड प्रणाली लागू गर्ने, निर्वाचित निकाय प्रधानमन्त्री, प्रधान न्यायाधीश, अख्तियार प्रमुख मार्फत चयन गर्ने। तपाईँको उनीहरू निर्वाचन मार्फत, अख्तियारको प्रमुख पनि तपाईँ निर्वाचन मार्फत गर्नुभयो भने कुनै दल अथवा कुनै प्रधानमन्त्री अथवा कुनै शासन व्यवस्थामा रहेका मानिसहरूप्रति उनीहरू जवाबदेही हुनु पर्दैन, देशप्रति जवाबदेही हुन्छन्। र अर्को कुरा, यो अहिले जुन संवैधानिक निकायहरूमा 10 वर्ष अनुभव भएको मानिस मात्रै नियुक्त गर्ने जुन प्रणाली छ त्यो नै स्क्याम हो जस्तो मलाई लाग्छ। किनकि कुनै स्वतन्त्र मानिस 30 वर्षको मान्छे सक्षम छ भने उसले आफ्नो क्यापासिटी देखाएर अख्तियारको प्रमुख हुन किन नपाउने? ऊ 45 वर्ष उमेरै हुनुपर्ने भनेको त अर्को 15 वर्ष आफूले भ्रष्टाचारमा अभ्यास गरेको मान्छे नि त पुग्न सक्छ, पोसिबल छ नि होइन र? त्यसैले उनीहरू नेसनल नेटवर्कमा पहिले नै प्रवेश गरेर, करप्सनको नेटवर्कमा प्रवेश गरेर आफ्नो 20 वर्ष कार्यकाल, 15 वर्ष कार्यकाल सेवा गरिसकेको त्यो इन्टरनल हिडन करप्सनमा उनीहरू त्यो जन्जालमा फसिएको मानिसहरू फेरि संवैधानिक निकायमा पुगिरहेको उदाहरणहरू धेरै छन्। किनकि त्यो म व्यक्तिमा जान्न, तर त्यो प्रवृत्ति नहोस् भन्नको लागि फ्रेस माइन्डहरूले पनि आफ्नो क्षमता र योग्यता छ भने संवैधानिक निकायका प्रमुखहरूमा आफ्नो क्यान्डिडेसी दिन पाउने व्यवस्था हुनु पर्यो। सबभन्दा इम्पोर्टेन्ट त्यो हो, हजुरहरूले हाइलाइट गर्नुपर्ने विषय चाहिँ त्यो हो। यो 10 वर्ष प्रवृत्ति जुन हुनुपर्ने व्यवस्था छ त्यसलाई खारेज गर्नुपर्छ संविधानले। संविधान संशोधन जुन जरुरी छ, यो बहसको विषय भइसकेको छ भने 10 वर्ष जुन प्रवृत्ति, जुन बाध्यात्मक परिस्थिति छ त्यसलाई खारेज गरेर ओपन हुनुपर्छ, जसले गर्दा कोहीप्रति कोही अनुग्रहित हुनु पर्दैन। मेरो हिस्ट्रीमा आफ्नो लाइफमा, आफ्नो करियरमा कोहीप्रति अनुग्रहित भइरहेको छ भने उसैले फेरि संवैधानिक निकायमा रिकमेन्ड गर्यो अथवा नियुक्ति गर्यो अथवा सुनवाईमा उसले पुर्याइदियो भने संसदीय सुनवाईको व्यवस्था त छ, थाहा छ मलाई, तर त्यहाँ पुर्याउन त मान्छे चाहियो अथवा दल चाहियो, सत्ता चाहियो। अब त्यसरी गएको मानिस निष्पक्ष नहुँदो रहेछ भन्ने सबैमा भएन, तर नहुन सक्ने सम्भावना बढ्यो। त्यही कारणले स्वतन्त्र मानिस पनि स्वतन्त्र दलमा होस् नहोस् तर उसको माइन्ड स्वतन्त्र हुनु पर्यो र कुनै अनुभव नभए पनि उसको क्यापासिटी छ, उसले रिसर्च गरेको छ, अध्ययन गरेको छ, योग्यता छ भने उसले पाउनु पर्यो। उमेर त्यसमा ब्यारियर हुनु भएन भन्ने मेरो प्रस्ताव छ। हाम्रो प्रस्ताव यो छ। निर्वाचित निकाय चाहिँ इलेक्टेड प्रधानमन्त्री र राष्ट्रपति त भइहाल्छ, तर त्यसको पनि नयाँ व्यवस्था हुनु पर्यो र प्रधान न्यायाधीश र अख्तियार प्रमुख चाहिँ र महालेखा निरीक्षकको प्रमुख चाहिँ त्यो त्यहीभित्र क्राइटेरियाभित्रको इलेक्सन सिस्टम भयो भने झन् राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यो एकदम इम्पोर्टेन्ट छ, यो नयाँ बहस हो, किनकि मानिसहरूले भोटको लागि डरले समाजवाद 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 भनिरहनु भएको छ। यो एकदम डरले हो। समाजमा समाजवाद भन्यो भने भोट हाल्छन् भन्ने भ्रम छ, त्यो होइन। सत्यवाद भन्यो भने भोट हाल्छन्। अब मानिसलाई रियालिटी चाहिएको छ। Everybody wants private property, everybody wants to be rich, होइन, तपाईँ धनी हुन चाहनुहुन्छ तर तपाईँलाई समाजवाद चाहिएको छ, अझ साम्यवाद चाहिएको छ, यो कसरी मिल्छ? मिल्दैन। त्यसैले हामीले गर्नुपर्ने भनेको उदारवादी व्यवस्था नै हो। त्यसैले हामीले भनेका छौँ कल्याणकारी सामाजिक न्याय सहितको उदारवाद, कल्याणकारी सामाजिक न्याय, ग्राउन्डेड उदारवाद भन्छ यसलाई। ग्राउन्डेड लिबरलिजममा हामी जानै पर्छ। त्यो भयो भने मानिसहरू एकले अर्कोलाई आक्रमण गर्दैनन्, इन्टरडिपेन्डेन्ट हुन्छन्, एउटाले अर्कोलाई सहयोग गर्छन्। कुनै शिक्षक छ, कुनै व्यापारीको छोराछोरी पढाउँछ, कुनै व्यापारी छ, कुनै किसानको सामान बेच्छ। त्यसैले त्यो इन्टर रिलेसन हुन्छ। इकोनोमिक ग्रोथको लागि यसले फाइदा गर्छ भन्ने हाम्रो स्टडी छ। त्यसैले यसलाई भन्छ grounded based liberal economy. Totally competitive क्यापिटलिजमले पनि हाम्रो जस्तो देशलाई फाइदा गर्दैन है। यो पनि केले रोकेको छ? हिडन कजहरू हुन्छन्, त्यसलाई सर्ट आउट गर्न सक्ने लिडरसिप चाहिन्छ। काठमाडौँ सांस्कृतिक क्यापिटल, पोखरा पर्यटन क्यापिटल, चितवन वन्यजन्तु तथा प्राकृतिक क्यापिटलको रूपमा विकास गर्न सक्छौँ। नेपाललाई विश्व शान्ति भूमि बनाउन भनेको छ, तर गर्न देखाउन सक्नु पर्यो हामीले, र विश्व शान्ति अध्ययन केन्द्र पनि बनाउन सक्छौँ। भन्न त भनिरहेको छौँ, गरेको छैन। त्यसलाई कसरी गर्ने भनेर राज्यले चाह्यो भने हामी त्यसको फर्मेट पनि दिन सक्छौँ। राज्य पुनर्संरचनामा व्यापक चेन्ज जरुरी छ। अहिले मैले भनिसकेँ, इलेक्सनबाट आउनु पर्यो अख्तियार प्रमुख, न्यायाधीश प्रमुख र यो महालेखावाला, र यो संवैधानिक निकायमा 10 वर्ष जुन सिन्डिकेटिङ सिस्टम छ त्यसलाई क्रस गर्न सक्नु पर्यो। अब संविधान संशोधन गर्दा 10 वर्ष सिन्डिकेटलाई क्रस गरेन भने देशले करप्सन कहिले रोक्दैन। कन्टिन्युटी अफ करप्सन हो त्यो। सबै माने I'm not telling everyone, मेरो भिडियोहरू पनि हेर्नुभयो हुन्छ, मैले फेसबुकहरूमा पनि राखेको हुन्छु, सबै खराब छ भनेर म चाहिँ भन्ने पक्षमा छैन। र त्यति क्रान्तिकारी बनेर फेरि सबैलाई गाली गरेर धेरै पपुलर हुने मेरो कुनै इन्टेन्सन पनि छैन। मलाई चाहिँ सल्युसन चाहिएको छ, देशको समाधान चाहिएको छ, देशमा सेटलमेन्ट होइन। त्यसैले हामी देशको समस्याको समाधानको लागि काम गरौँ भनेर हामीले चाहिँ कोअपरेट गर्न खोजिरहेछौँ, कोअर्डिनेट गर्न खोजिरहेछौँ। हामी आफू लिडर हुनु पनि छैन, किनकि हामी आफ्नो काम राम्रोसँग गरेर आफ्नो सेटिस्फ्याक्सन प्राप्त गर्न सक्यौँ भने पुग्छ हामीलाई। त्यसैले हाम्रो चाहना भनेको देशभित्र गर्वको साथ बस्न पाउने, आफ्नो देशलाई सम्मान गर्न पाउने अवस्था हुनु पर्यो आजको देशलाई। त्यसैले आजको हाम्रो देशलाई हामीले सम्मान गर्न सक्यौँ भने विदेशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई सम्मान गर्न थाल्नुहुन्छ, किनकि उहाँहरूले त्यहाँ दुःख गर्नुभएको छ। कतिपयले यहाँ बस्ने जति जम्मै चाहिँ खराब छन् भनेर व्याख्या गर्ने अवस्था किन बन्यो? लिडरसिपमा गएको मान्छे त्यो त होइन नि। तर रियालिटीमा एनालाइज नगर्ने किन बन्यो भन्दाखेरि हाम्रो रिजल्टले त्यस्तो देखाएर हो। त्यसैले रिजल्ट राम्रो दिन सक्यौँ भने, रिजल्टमा हामी संस्कारयुक्त बन्न सक्यौँ भने हामीले हामीलाई बदल्न सक्छौँ। त्यसैले मैले अहिले लेखेको थिएँ, भने पनि थिएँ, स्थानीय प्रदेश विज्ञ र यो मैले यो प्रदेश सिस्टम चाहिँ यो प्रदेश प्रणाली खारेज गर्नु भन्यो भने टिआरपी बढ्छ, थाहा छ मलाई, र प्रदेश चाहिन्छ भन्यो भने नि यो एक तरिकाले चाहिएको छ, तर त्यो होइन। प्रदेश भनेको समन्वय गर्ने सेन्टर हो। प्रदेशले त्यहाँको भाषा, संस्कृति र यो प्रकृतिको संरक्षण गर्छ। त्यसको लागि प्रदेश प्राधिकरण बनाएर कम खर्चिलो बनाउन सकिन्छ। प्रदेश प्राधिकरण मार्फत त्यसलाई मोडिफाई गर्नुपर्छ। प्रदेशमा सरकार बनाउने यो अब अस्ति भर्खर देख्नुभयो 2 नम्बर प्रदेश, यस्तो 5-6 वर्षमा हामीले धेरै अभ्यासहरू, खराब अभ्यासहरू हेरिसक्यौँ। 2074 देखि अहिले कति करिब करिब 8 वर्षमा होइन। यो गलत अभ्यासलाई हामीले हुन नदिनको लागि प्रदेश सभा चाहिँ तपाईँको स्थानीय प्रमुखहरूको, स्थानीय प्रमुख तपाईँको चाहे महानगर होस्, नगर होस् अथवा गाउँपालिका होस्, उपमहानगर होस्, उहाँको प्रमुख उपप्रमुख मध्ये केही पर्सेन्ट त्यो सेलेक्टेड अथवा इलेक्टेड मान्छे त्यहाँ सभामा जाने, जसले गर्दा एउटै खर्चले दुईटा काम गर्छ, र केही विज्ञहरू जसले गर्दा त्यो प्रदेशको सम्भावनाको अध्ययन गर्छ, त्यो प्रदेशको विकास निर्माणको काम गर्छ, त्यो प्रदेशको कल्चरल प्रोटेक्सनमा काम गर्छ, त्यो प्रदेशको भाषिक संरक्षणमा काम गर्छ। किनकि हाम्रो देशको 142 जाति जो छ, 124 भाषा जो छ, उनीहरूको संरक्षण भएन, उनीहरूले पहिचान पाएनन् भने फेरि द्वन्द्वमा जान्छ। त्यसैले देशलाई द्वन्द्वमा लैजाने होइन, देशलाई द्वन्द्वमा नलैजानको लागि भाषा र धर्म संस्कृतिको संरक्षण गरिदिनुपर्छ राज्यले, र धर्मको नाममा वार गर्ने होइन, उनीहरूले आफ्नो आफ्नो धर्म मान्ने अधिकार दिने हो जुन ट्रेडिसनली चलिरहेको छ, र संस्कृतिको संरक्षण गर्नको लागि उनीहरूलाई नै प्रयोग गर्ने हो। जुन संस्कृतिको मानिस हुनुहुन्छ उहाँहरूलाई नै प्रयोग गर्ने हो, जुन भाषाको मानिस हुनुहुन्छ उहाँहरूलाई नै प्रयोग गर्ने हो। तर त्यो सङ्घीय सरकारले सक्दैन, त्यो चाहिँ स्थानीय सरकार र प्रदेश सरकारले समन्वय गरेर गर्न सक्छ। त्यसैले प्रदेश प्राधिकरण बनायो भने त्यो पोसिबल छ, खर्च पनि कम हुने र एउटा कन्फ्लिक्ट पनि नहुने, त्यो एउटा मिडिया यो बिचको समाधान त्यो पनि हो। र 3 तहको प्रतिनिधि साझा मतदानबाट हुनुपर्छ।
अहिले चाहिँ के छ भने यो संसदीय खेल भइरहेछ, संसदीय व्यवस्था जरुरी छ, त्यसमा कुनै म चाहिँ त्यसको अगेन्स्टमा छैन। तर फेरि यो डाइरेक्ट निर्वाचित कार्यकारी प्रमुख हाम्रो जस्तो भू राजनीति भएको र हाम्रो जस्तो माइन्डसेट भएकोमा I don't think it is possible होइन। यसले चाहिँ के गर्छ भने दुई किसिमको मध्ये एउटा रिजल्ट दिन्छ। एउटा एकदमै निरङ्कुश बन्न सक्छ, निरङ्कुश हुने बित्तिकै नेपालीहरूको लागि अथवा आफ्नो देशको नागरिकको लागि निरङ्कुश बन्ने, विदेशीसँग कतै न कतै मिल्नुपर्ने अवस्थामा हुनसक्छ स्वार्थको कारणले। एउटा चाहिँ एकदम कमजोर भएर अहिले हाम्रो धेरै विदेशी अनुभव गरेछौँ नि हामीले, अफगानिस्तान देखेछौँ, अब युक्रेन भइले अहिले भर्खर देख्यौँ। अब यस्तो धेरै पपुलर, धेरै ओभर पपुलरले पनि इलेक्सन जितिदेला तर धोका हुनसक्छ राज्यलाई, देशलाई धोका नहोस् भन्नेतिर हामीले बडो सचेत हुनुपर्छ। त्यसैले यो चाहिँ मिडिल मार्ग, मध्य मार्ग चाहिँ छ हामीसँग, नभएको होइन। जस्तै त्यसको लागि चाहिँ व्यापक इलाबोरेट एक्सटेन्डिभ इलेक्सन प्रोसेस, जस्तै उनीहरूको हामी जनताले छानेको स्थानीय प्रतिनिधिहरू हुनुहुन्छ, स्थानीय सरकारको अध्यक्ष उपाध्यक्षले समेत प्रधानमन्त्रीलाई भोट हाल्ने व्यवस्था भयो भने यो मध्यम खालको व्यवस्था हुन्छ र संसदले चाहिँ को 60% अथवा दुई तिहाईले हटाउन सक्ने व्यवस्था भयो भने अराजक पनि हुन पाउँदैन, निरङ्कुश पनि हुन पाउँदैन प्रधानमन्त्री। त्यसैले त्यो खालको व्यवस्था हामीले अपनाउन सक्छौँ। कार्यकारी प्रमुख चाहिँ राष्ट्रको प्रमुख त सांस्कृतिक र संवैधानिक हेड भयो, ठिकै छ, त्यो राष्ट्रपति सिस्टम नै ठिकै छ। भोलि राजा आयो भने राजाले पनि त्यही गर्लान्, राष्ट्रपति हुँदा राष्ट्रपतिले पनि त्यही गर्नु होला, त्यसमा हाम्रो कुनै प्रस्ताव छैन। किनकि देश बचाउने हो, संविधान बचाउने हो, संविधानलाई संशोधन गरेर बचाउने हो, फेरि संविधान as it is how is इटमा बचाउने मैले भनिरहेको छैन। तर कार्यकारी प्रमुख चाहिँ अलिकति धेरै जनताको मतबाट होस् भन्न चाह्यौँ भने हामीले स्थानीय सरकारका प्रमुखहरू, उपप्रमुख र प्रदेशको प्राज्ञ सभा भन्छु मैले चाहिँ, त्यो सभाका अध्यक्ष, उपाध्यक्ष र सदस्यहरूको र संसदीय राष्ट्रिय सभा र प्रतिनिधि सभाको सङ्ख्या घटाएर, फेरि प्रतिनिधि सभाको चाहिँ सङ्ख्या घटाएर त्यो व्यवस्था गर्न सक्छौँ। र प्रधानमन्त्री जो पनि इलेक्सन लड्ने भन्ने चाहिँ अलि सुइटेबल हुन्न, त्यो चाहिँ एउटा एटलिस्ट एमपी हुनुपर्ने व्यवस्था हुँदा राम्रो हुन्छ, किनकि फेरि अर्को एनार्किजम इस्टाब्लिस नहोस् भन्नेतिर हामी बडो सचेत हुनुपर्छ। त्यसैले त्यसले के गर्छ भने उसको पावर बढ्छ र उसले चाहेको ठाउँमा राम्रो काम गर्न सक्छ। र अहिले मैले भनिसकेँ, अख्तियार प्रमुख उसले नियुक्ति गर्दै छैन भने, उसले कुनै करप्सन गर्यो भने अख्तियार प्रमुख अथवा न्यायालयको प्रमुखले उसलाई काउन्टर गर्छ, त्यहाँ पनि सम्भव भएन भने संसदले हटाउन सक्छ। त्यसैले त्यो व्यवस्था चाहिँ भयो भने द्वन्द्व कम हुन्छ र जिम्मेवार एकाउन्टेबल हुन्छ प्रधानमन्त्री अथवा कार्यकारी प्रमुख। त्यसमा पनि हाम्रो प्रस्ताव छ, मिश्रित निर्वाचन प्रणाली भनेका छौँ। र न्याय त्यहाँ प्रतिस्पर्धात्मक निर्वाचनद्वारा चयन, न्यायाधीश र अख्तियारको प्रमुख चाहिँ प्रतिस्पर्धात्मक निर्वाचनद्वारा चयन, यो फेरि आम जनताले हाल्ने भनेको होइन मैले, त्यो पनि यो प्रतिनिधिले हाल्ने भनेको हो भोट। तर प्रतिनिधिले भोट खसाल्दाखेरि सबै प्रतिनिधि खराब हुन्छन् भनेर बुझियो भने देश सञ्चालन हुँदैन। त्यसैले प्रतिनिधि।